स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनंदकंद भगवान को जय, आजको आनंद को जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ। भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको। नौमा अध्यायमा आइसकेपछि सुतजी महाराजले भन्न लाग्नुभयो, त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायणसित मेधावी ऋषिकी छोरीको आश्रय लाग्दो वृत्तान्त सोधे। नारदले भने, हे नारायण, त्यसपछि मेधावीकी छोरीले त्यस तपोवनमा के गरिन् अथवा कुन मुनि श्रेष्ठले त्यसको पाणी ग्रहण गरे? तब नारायणले भन्नुभयो, त्यसपछि आफ्नो पिताजीलाई सम्झी सम्झी शोक गर्दै आफ्नै घरमा बसिरहेकी उनको केही समय त्यहीँ बित्यो। बथान छुटेर एक्लिएकी मृगणी झैँ गडबडाउँदै सुनसान घरमा रहेकी, ताता आँसुले भरिएकी आँखावाली तथा धकधक जरिरहेको हृदय कमलवाली अर्थात् पिरै पिरले पिरलिएकी, पिरले खुइया खुइया गरिरहने अत्यन्त उदास रहनेवाली, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नै घरभित्र जकडिएकी, सदा आफ्नो दुःखलाई सोचिरहने अनि त्यस दुःखबाट पार पाउने उपाय नदेख्दै छँदै उस दुब्ली पतली भएकी कुमारी भएको ठाउँमा शुभ भविष्यको बलले प्रेरित भएको खण्डमा अत्यन्तै रिसाउनेवाला मुनि भगवान दुर्वासा आफ्नो इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुप्लुक्क आइपुगे। ती दुर्वासा ऋषि कस्ता थिए भने जटाजुटले शिर ढाकिएका, साक्षात् सदाशिव जस्तै, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरथर काँप्ने थिए, त्यस्ता थिए। हे नारद, कुनै दिन भगवान कृष्ण युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नुभएको थियो, जुन खुसियालीमा ती राम्ररी सेवा गरिएका मुनिले उहाँलाई देवताहरूलाई आकर्षण गर्ने विद्या मन्त्र दिनुभएको थियो। हे नारद, फेरि पनि श्रीकृष्णले भन्नुभयो, हे भूपाल, जसले सबै देवताहरूले नमस्कार गरिने साक्षात् स्वयं मलाई पनि रुक्मिणीका साथमा रथमा जोतेका थिए। दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैले बाटामा रथ खिच्दा अत्यन्तै तिर्खाले ओठ सुकिसकेको थियो। काँधमा जुवा जोतिएकी पानी पिउन चाहने रुक्मिणीले सङ्केत गरिएको मैले उहिले हिँड्दा हिँड्दै नै आफ्ना पाउका अगाडिको भागले पृथ्वीतललाई थिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भएँ। त्यहाँ भोगवती फोरहा झैँ मासतिर भएर बग्यो र त्यसै जलले मा रुक्मिणीको उग्र खपि नसक्नुको प्यासलाई मेटाइदिए। रुक्मिणीको प्यास मेटाइदिएको देखेर त्यस बेला उठेको क्रोधले श्राप यहाँ प्राप्ति भयो। कोबाट भने गुरुजीबाट। हे श्रीकृष्ण, रुक्मिणी तिमीलाई यति प्रिय रहेछन् जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरिस महत्त्व देखाउँदै यस्ता प्रकारले पानी पिलाएको कारणले तिमी दुवै दम्पतिको वियोग हवस्। यस्ता रुद्रको अंशबाट उत्पन्न भएका कालरुद्र जस्ता, महर्षि अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठुलो फल जस्ता, पतिव्रताहरूको शिरको रत्न जस्ती अर्थात् पतिव्रता शिरोमणि अनसुया भगवतीको गर्भबाट उत्पन्न भएका यानि जन्मेका मानव मूर्तिरूप धारेका तपस्या जस्तै अत्यन्तै बुद्धिमान दुर्वासा नामक अनेक तीर्थको जलले भिजेका जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर त्यो कुमारी अथाह सागरबाट निस्केको अर्थात् चिन्ता छाडेर जुरुक्क उठेर गई धैर्यपूर्वक मुनिका दुवै चरणलाई ढोग्दी भइन्। ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रममा लानुभयो। अर्घ पाद्य तथा अनेक प्रकारका जङ्गली फलहरूले फुलहरूले के केले मुनिलाई पूजा गर्ने जसले मुनि सन्तुष्ट हुनुहोला यस्तो सोची स्वागतका लागि अनुमति लिएर अर्घ्य पाद्य फलफुलहरूले उस कुमारीले ऋषिहरूलाई आदरपूर्वक पूजा गरिन्। हे राजन, मुनि कन्या कुमारीले बडो विनयपूर्वक भन्दै भइन्, हे महाभाग, हे महोदय, हे अत्रिगोत्रका सूर्य, हे अनसुयका पुत्र, हे तपोधन, हे मुनिश्रेष्ठ, तपाईलाई कोटि कोटि प्रणाम। हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट पाल्नुभयो। हे मुनिश्रेष्ठ, आज तपाईँको आगमनले मेरो भाग्यको उदय भयो अथवा मेरा पिताजीको पुण्यको प्रभावले तपाईँ मलाई सान्त्वना दिनका लागि नै मुनिश्रेष्ठ तपाईँ आउनुभएको हो। तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै रूप हो। त्यस्तो धुलो छुन पाए कि मेरो जन्म आज सफल भयो, आज नै मेरो व्रत पनि सफल भयो। तपाईहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिनुभयो, यस देखाइले नै आज मेरो पुण्य कार्य सफल भयो, आज नै मेरो जन्मनु पनि सफल भयो। यस्तो भनेर त्यो बालिका कुमारी मुनिको अगाडि चुपचाप भइन्। भगवान शङ्करको उत्पन्न अंशबाट उत्पन्न हुनुभएका दुर्वासा ऋषिले बारम्बार मुस्कुराउँदै भन्न लाग्नुभयो, हे नानी, तिमीले आफ्ना पिताजीको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर म कैलाशबाट आएको हुँ, तिम्रो आश्रममा आइपुगेको छु र तिमीद्वारा बडो बढियासँग पूजा गरिएको छु। अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको मुनीश्वर भगवान नारायणलाई दर्शन गर्न तुरुन्तै बदरिका आश्रम जान्छु। तब बालिका कुमारीले भनिन्, हे ऋषि, तपाईँको दर्शनले नै मेरो शोकरूपी समुद्र सुक्यो। अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। मेरो मनमा उब्जेर ठुलो राँकोले दन्किरहेको दुःखरूपी आगोलाई तपाईँले निवारण गरिदिनुहोस्। हे दया सिन्धु, हे दयाका सागर, हे शङ्कर, त्यस दुःखरूपी दन्केको आगोलाई निभाइदिनुहोस्। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही देखाइ पर्दैन। न त मेरी आमा नै हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा कोही दाजुभाइ नै छन् जो मलाई धैर्य धारण गराउँछन्। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी बाँचिरहन सक्छु? जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्छ। त्यसकारण हे तपोनिधे, मेरो यस्तो यो अपार दुःखको निस्तार तपाईँ नै चाँडै गरिदिनुहोस्। त्यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि चाहिएको छैन। यतिखेर मेरो विवाह भएन भने त्यसपछि म अत्यन्तै दुःखी नै हुन्छु। यसै कारणले भयले न त मलाई कहिले निद्रा आउँछ, न त मेरो खानामा रुचि छ, न मलाई केही मन लाग्छ। मेरो प्रभु, म त मर्नेवाली छु। यति भनिसकेपछि हे बर्बर आँसुका धारा बहिरहेकी त्यो बालिका कुमारी ती मुनिका अगाडि उभिएको भई चुपचाप भइन्। तब दुर्वासा मुनि त्यस कुमारीको दुःख हटाउनको लागि उपाय विचार गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा 9वां अध्यायबाट। तत्पश्चात यही कथालाई यस्तो प्रकारको ते मेधावी ऋषिकी छोरीको वचन सुनेर त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनि राज दुर्वासाले अत्यन्तै कृपापूर्वक कुमारीलाई हेरेर कल्याणकारी कुरो बताउनुहुन्छ। जय बोलो श्रीहरि भगवानको।